यहाँहरू सम्पूर्णलाई नमस्कार। आज फेरि अर्को भिडियोमा आजको विषयवस्तु अलिक फरक खालको लिएर आएको छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। Door to door marketing office कसरी सक्सेसफुल तरिकाले रन गर्ने, कसरी सक्सेसफुल तरिकाले चलाउने भन्ने विषयमा आजको भिडियो। जसरी मान्छेले विभिन्न प्रकारका विभिन्न खालका प्रोफेसनहरू गरेर नाम दाम र प्रतिष्ठा इज्जत, मार्केटिङ प्रोफेसनबाट पनि, डोर टु डोर मार्केटिङ प्रोफेसनबाट पनि तपाईँले यी कुराहरू तपाईँले मेन्टेन गर्नुभयो अथवा एप्लाई गर्नुभयो भने त्यसो त तपाईँ ठिक हुनुहुन्छ भने तपाईँ कुनै पनि प्रोफेसनबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अगाडि बढ्नको लागि प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई तपाईँले फलो गरेर काम गर्नुभयो भने, त्यो प्रोफेसनले मागेको कुरा तपाईँले गर्नुभयो भने, त्यो प्रोफेसनले डिमान्ड गरेको कुरा तपाईँले गर्नुभयो भने चाहिँ तपाईँ त्यो प्रोफेसनबाट आफ्नो केरियर बनाउन सक्नुहुन्छ। म आफै पनि 10-11 वर्षदेखि, विगत 10-11 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु। मेरो अनुभव र मैले बुझेको आधारमा door to door marketing office कसरी सक्सेसफुल तरिकाले रन गर्ने भन्ने बारेमा आजको भिडियो लिएर आएको छु। तपाईँहरू यो भिडियो हेरिरहेको मध्ये कतिपय साथीहरू डोर टु डोर मार्केटिङमा अथवा मार्केटिङ फिल्डमा, सेल्स मार्केटिङ फिल्डमा, डोर टु डोर मार्केटिङ फिल्डमा इन्भल्भ हुनुहुन्छ होला। Door to door marketing office run गर्नलाई पहिलो कुरो चाहिने भनेको क्यारेक्टर, तपाईँको क्यारेक्टर, तपाईँको चरित्र। तपाईँ जुन फिल्डमा काम गरिरहनु भएको छ, जुन क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, त्यो क्षेत्र भनेको तपाईँको मान्छेसँग जोडेर गर्ने काम हो। त्यो काममा तपाईँ मान्छेहरू तपाईँसँग तब मात्रै काम गर्छन्, यो विश्वासमा चल्ने काम हो। र विश्वास भनेको मान्छेले तपाईँलाई विश्वास भनेको तपाईँको चरित्र, तपाईँको व्यवहार, तपाईँको सोचलाई लिएर मान्छेले तपाईँसँग विश्वास गर्छन्। र त्यही भएर तपाईँको चरित्र, तपाईँको क्यारेक्टर एकदमै क्लिन हुन, तपाईँको चरित्र राम्रो हुन एकदम आवश्यक छ। तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको खानपानको आदत होइन, सोच खराब छ, तपाईँको चरित्र खराब छ, अनि तपाईँको खानपानको आदत खराब छ भने तपाईँ जाँड रक्सी, जुवा होइन, जुवा तास यस्तो चिजहरूमा तपाईँ यस्तो आदत छ भने यो क्षेत्रमा अगाडि बढ्न तपाईँलाई एकदमै गाह्रो हुन्छ, मान्छेले तपाईँलाई ट्रस्ट गर्दैनन्। र साथसाथमा तपाईँको मान्छेप्रति गर्ने तपाईँको सोच, मान्छेप्रति गर्ने तपाईँको व्यवहार पनि एकदमै राम्रो सफा हुनु, एक गुड ह्युमन बिङ, असल मान्छे बन्नुभयो भने तपाईँ door to door marketing office एकदमै तपाईँ राम्ररी रन गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा चाहिने कुरा भनेको तपाईँको मोटिभेसन, सेल्फ मोटिभेसन। यो प्रोफेसन मोटिभेसनबाट ड्राइभ हुन्छ, यो प्रोफेसन एक्साइटमेन्टबाट चल्छ, यो प्रोफेसन मोटिभेसनमा चल्ने प्रोफेसन हो। हरेक चिज चल्नको लागि केही न केही चिज हुन्छ नि त। जस्तो हाम्रो शरीरमा मुटुले गर्दा हाम्रो शरीर चल्छ, मुटुले काम गर्न छोडे हाम्रो शरीर चल्दैन नि। त्यसरी बाइक गाडी तपाईँको चार्जिङ अथवा तपाईँ पेट्रोल बिना गाडी चल्दैन है। त्यसरी नै त्यो एकदमै चाहिने चिज हो यो प्रोफेसनमा मोटिभेसन। तपाईँ लेजिनेस हुनुहुन्छ, तपाईँको शरीर बडीमा एनर्जी छैन, एक्साइटमेन्ट छैन, त्यो बिग ड्रिम, ठुलो सपना छैन, तपाईँको त्यो एनर्जी लेभल चाहिँ एकदमै नेक्स्ट लेभलको एनर्जी हुनुपर्छ, त्यो नेक्स्ट लेभलको मोटिभेसन हुनुपर्छ। त्यो खालको मोटिभेसन छ भने तपाईँ यो अर्गनाइजेसन, यो अफिस एकदमै मजाले रन गर्न सक्नुहुन्छ। तेस्रो नम्बर पोइन्टमा, तेस्रो नम्बर चिजमा सकारात्मक सोच। यो हुन त सबै प्रोफेसनमा मान्छेहरू फेलरै मान्छे धेरै हुन्छन्, सक्सेसफुल मान्छे त हरेक क्षेत्रमा एक कमै मात्रामा हुन्छन्। त्यसैले यो क्षेत्रमा पनि धेरै मान्छे असफल हुन्छन् अनि ती असफल भएका मान्छेहरूले चाहिँ बाहिर गएर चाहिँ यो कामलाई चाहिँ बदनाम गर्छन्, अथवा मान्छे आफू कुनै पनि क्षेत्रमा सफल नभइसके पछाडि उसले अरू पनि मान्छे सफल हुन सक्दैनन् भन्ने उसको सोच हुन्छ, अथवा त्यो प्लेटफर्मलाई लिएर उसले नकारात्मक सोच बनाउँछ अनि नकारात्मक कुराहरू बाहिर प्रचार गरेको हुन्छ, जसले गर्दा यो प्रोफेसनलाई एट्याक गर्ने अथवा यसलाई नकारात्मक भन्ने मान्छेहरू धेरै हुन्छन्। यो सबलाई चिरेर, यो सबलाई जितेर तपाईँ अगाडि बढ्न सक्ने, एक्लै पनि तपाईँ अगाडि, दुनियाँ एकातिर अनि तपाईँ एक्लै एकातिर हुँदा पनि अगाडि बढ्ने खालको त्यो खालको तपाईँको सोच, सकारात्मक सोच छ भने मात्र तपाईँ यो प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, अथवा तपाईँ अन्यथा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। सकारात्मक सोच पनि मार्केटिङ अफिस रन गर्नको लागि चाहिने एकदमै अनिवार्य कुरा हो। र नेक्स्ट पोइन्ट, तपाईँको अकाउन्ट म्यानेजमेन्ट, अफिस म्यानेजमेन्ट एकदमै राम्रो हुनुपर्छ। तपाईँको क्यास म्यानेजमेन्ट अथवा अकाउन्ट म्यानेजमेन्ट राम्रो, तपाईँ धेरै टिमसँग काम गर्नुहुन्छ, त्यो टिमको क्यासको म्यानेजमेन्टमा तपाईँ जिगज्याग गर्नुभयो अथवा तपाईँको म्यानेजमेन्ट राम्रो छैन भने, हिसाब किताब क्लियर छैन भने पनि तपाईँसँग धेरै मान्छेहरू काम गर्न छोड्छन् अथवा तपाईँसँग काम गर्दैनन्। हिसाब किताब एकदम पारदर्शी हुनुपर्छ, जसलाई दिनुपर्ने उसलाई टाइममा दिनुपर्छ, जसको क्यास पे गर्नुपर्ने उसको टाइममा पे गर्नुपर्ने हुन्छ होइन। कसैको पनि लेनदेन तपाईँले बाँकी राख्नुहुन्न। क्यास कारोबार एकदम कम्प्लिट तपाईँ गर्नुभयो, हिसाब किताब एकदम निट एन्ड क्लिन तपाईँको अकाउन्ट छ भने पनि तपाईँ मार्केटिङ अफिस एकदम मजाले रन गर्न सक्नुहुन्छ। किताब अथवा अकाउन्ट तपाईँको राम्रो छैन, क्यास म्यानेजमेन्ट एकदमै राम्रो छैन भने, क्यास म्यानेजमेन्ट खराब छ भने तपाईँसँग आज हुनसक्छ तपाईँले राम्रो गरिरहेको हुनसक्छ, तर केही महिना पछाडि तपाईँ खराब परिस्थितिमा जानुहुन्छ अथवा तपाईँले राम्ररी त्यो अफिसलाई रन गर्न सक्नुहुन्न, सञ्चालन गर्न सक्नुहुन्न, कन्सिस्टेन्ट रूपमा चलाउन सक्नुहुन्न, किनकि तपाईँको क्यास म्यानेजमेन्ट राम्रो हुँदैन। त्यसो हुँदा तपाईँसँग तपाईँको टिम ब्रेक हुन्छ।
नेक्स्ट पोइन्ट भनेको एडभर्टाइजमेन्ट, विज्ञापन, एडभर्टाइजमेन्ट अथवा रिक्रुटमेन्ट। यो प्रोफेसन चाहिँ कन्टिन्यू रिक्रुटमेन्टबाट चल्ने प्रोफेसन, यो रिक्रुटमेन्ट गर्ने प्रोफेसन हो हैन। यहाँ चाहिँ हमेसा रिक्रुटमेन्ट, हमेसा हायरिङमा कन्टिन्यू फोकस गर्नुपर्ने हुन्छ, एडभर्टाइजमेन्टमा तपाईँ फोकस गरिरहनु पर्ने हुन्छ। तपाईँले एडभर्टाइजमेन्टमा फोकस गर्नु भएन भने एउटा सर्टेन टाइममा तपाईँको टिम ब्रेक हुन्छ, त्यसो तपाईँले राम्ररी अफिस रन गर्न सक्नुहुन्न। दिन रात तपाईँले कन्टिन्यू के गर्नुपर्ने हुन्छ, एडभर्टाइज गर्न, जुन जुन चिजहरूबाट तपाईँको एडभर्टाइज गर्ने जुन जुन माध्यम छ त्यो माध्यमहरूलाई तपाईँले युटिलाइज गरेर सदुपयोग गरेर चाहिँ एडभर्टाइजमेन्टमा फोकस गर्नुपर्ने हुन्छ। जति धेरै एडभर्टाइजमेन्टमा फोकस गर्नुहुन्छ त्यति नै तपाईँले कन्सिस्टेन्सी रूपमा आफ्नो अफिस राम्ररी रन गर्न सक्नुहुन्छ। पोइन्टमा छ प्रोडक्ट। जुन प्रोडक्ट कम्पनीले लिएर आउने प्रोडक्ट अथवा त्यो कम्पनीको प्रोडक्ट पनि एकदमै राम्रो हुनुपर्ने हुन्छ। राम्रो मतलब प्रोडक्ट एकदमै डिमान्डेड हुनुपर्छ, डिमान्डिङ हुनुपर्छ। प्रोडक्ट चाहिँ मान्छेलाई एकदम निडेड कुरा, निडी कुराहरू, अति आवश्यक कुराहरू हुन्छ नि, आवश्यक मान्छेलाई आवश्यक पर्ने कुराहरूलाई लिएर चाहिँ काम गर्यो, त्यस्तो खालको प्रोडक्ट लिएर आयो भने, त्यस्तो खालको प्रोडक्ट लिएर काम गर्यो भने मान्छेलाई युज गर्दा मजा आउने, अलिकति युनिक खालको, नयाँ खालको, तर मान्छेलाई आवश्यक पर्ने जरुरी कुराहरू, जरुरी कुरा, मान्छेको समस्या समाधान हुने खालको प्रोडक्ट लिएर आयो भने त्यस्तो खालको प्रोडक्टमा काम गर्यो भने पनि मार्केटिङ अफिस एकदम मजाले रन गर्न सकिन्छ। मान्छेलाई त्यति खासै युज छैन, त्यसको उपयोगिता छैन, त्यो खासै जरुरी छैन, तर मान्छेलाई बेवाकुफ बनाउन, उल्लु बनाउने खालको प्रोडक्ट छ, मान्छेलाई मूर्ख बनाउने खालको हुन्छ नि, त्यस्तो खालको प्रोडक्ट छ भने त्यस्तो खालको प्रोडक्ट लिएर धेरै दिन काम गर्न सकिँदैन। त्यसरी अफिस सधैँ तपाईँले कन्सिस्टेन्ट चलाउन सक्नुहुन्न। राम्रो प्रोडक्ट, युनिक खालको प्रोडक्ट, मान्छेलाई जरुरी पर्ने कुरा, आवश्यक पर्ने कुरा र नयाँ खालको युनिक, मान्छेलाई सस्तो खालको पनि त्यति धेरै महँगो नहुने खालको ठिक्क खालको प्रोडक्ट छ भने पनि तपाईँले अफिस राम्ररी रन गर्न सक्नुहुन्छ। प्रोडक्ट पनि एकदमै महत्त्वपूर्ण कुरा हो मार्केटिङ अफिस रन गर्नको लागि। र नेक्स्ट नम्बर पोइन्टमा छ कम्पनीको ट्रेनिङ सिस्टम, कल्चर, यो सबै कुरा, यो बेसिक कुराहरू। तपाईँ कम्पनीको सिस्टममा, तपाईँको अफिसमा चाहिँ क्यान्डिडेटलाई ट्रेनिङमा, डेभलपमेन्टमा हुन्छ नि, उसलाई एजुकेटेड गर्नमा, उसलाई शिक्षित बनाउनमा, उसलाई ट्यालेन्ट बनाउनमा, उसलाई मेच्योर बनाउनतिर, यस्तोतिर तपाईँ फोकस गर्नुहुन्छ भने तपाईँ मार्केटिङ अफिस कन्सिस्टेन्टली तपाईँ रन गर्न सक्नुहुन्छ। तर तपाईँ पैसा कमाउनतिर मात्रै लाग्नुहुन्छ अथवा पर्फर्मेन्सतिर मात्रै लाग्नुहुन्छ भने तपाईँले धेरै लामो समयसम्म अफिस रन गर्न सक्नुहुन्न। क्यान्डिडेटको ट्रेनिङ, डेभलपमेन्ट, उसको प्रोग्रेस हुन एकदम आवश्यक छ। क्यान्डिडेटको प्रोग्रेस नै कम्पनीको प्रोग्रेस हो। त्यसो हुँदा तपाईँ क्यान्डिडेटको प्रोग्रेस हुन थाल्यो भने, क्यान्डिडेटको प्रोग्रेस भयो भने क्यान्डिडेट तपाईँसँग काम गर्नुहुन्छ, क्यान्डिडेटको प्रोग्रेस भएन भने क्यान्डिडेट तपाईँसँग काम गर्नुहुन्न। प्रोग्रेस क्यान्डिडेटलाई डेभलपमेन्ट दिनको लागि उसलाई नलेज, उसलाई एजुकेटेड गर्न, उसलाई सिकाउन, उसलाई एक्सपर्ट बनाउन, उसलाई कम्पनीको कल्चरमा रहेर काम गर्न गराउन जरुरी छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सब्सक्राइब गरी भिडियोमा लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। हस्त, नमस्कार।